सर होइन, आज चाहिँ हाम्रो फ्यामिली परिवार चाहिँ रेसुङ्गा मा आएका छौँ। रेसुङ्गाको पोखरीनिर आएर यहाँको पोखरीको अवलोकन पश्चात बाहिर माथि रेसुङ्गा यज्ञशाला जानेछौँ।
उतापट्टि एउटा ठुलो पोखरी हुनुहुन्छ। त्यस पोखरीको नामाको निर्माण कसरी भएको रहेछ, जब 1883मा यहाँ लक्ष्मीनारायण स्वामी बसेर तपस्या गरेको अवस्थामा उहाँले सबै तीर्थका जलहरू, गङ्गा जलहरू ल्याएर आफ्नो योगीको चिम्टाले त्यसको निर्माण गरेर त्यसको नामाकरण गर्नुभएको रहेछ। त्यसलाई महापोखरी भनिन्छ। त्यस पोखरीको विशेषता यहाँ श्रावणको महिनामा हुने गर्छ। यहाँ विशेष प्रकारको मेला लाग्ने भनेको श्रावणमा एक महिनाको श्रावणी मेला लाग्छ भने कार्तिकमा हरिबोधनी एकादशी या ठुला एकादशी भनेर चिन्ने गर्छौँ। त्यस दिन पनि एक दिनको विशेष प्रकारको मेला लाग्छ भने वैशाख 1 गते र शिवरात्रिको दिन पनि विशेष प्रकारका मेलाहरू लाग्ने गर्छन्। त्यो पोखरीको नजिकै 27वटा गौमुखी धाराहरू लगाइएको छ र त्यहाँबाट श्रावणको 1 गतेदेखि अन्तिमसम्म आफै पानीका मूलहरू पलाएर त्यो धाराबाट पानी खस्ने, त्यो स्थानमा स्नान गरेर प्रत्येक मन्दिरमा दर्शन गर्ने र जल चढाउने गर्नाले अनेक प्रकारका रोग व्याधि नष्ट हुने र आफ्नो मनोकामना छन् भने पूर्ण हुने हाम्रो जनविश्वासहरू रहेको छ।
चाहिँ रेसुङ्गा यज्ञशाला प्रवेशद्वारबाट हाम्रो सानो कान्छोबाट गुरुबा विशाल अशोक भाइ टोली अगाडि छिर्दैछ। बहिनी सुषमा, सुमित्रा म्याम हुनु, यता चाहिँ हाम्रो दिपा म्याम हुनुहुन्छ। यहाँ लगायतको जम्मू टोलीले हाम्रो रेसुङ्गाको दर्शन गर्नका निमित्त अघि बढिरहेको छ। हाम्रो यो देशकै एउटा प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको यो रेसुङ्गामा हामी
ए छोरा पाए गर्नुहुन्छ अङ्कलले, राखिदेऊ जाऊ, राखेको देऊ।
बेबी हजुर दौड्नु त, म फोटो खिचिदिन्छु।
हामी चाहिँ फाइनल्ली अहिले चाहिँ रेसुङ्गाको यज्ञशालामा करिब 600 सिँढी हामी चढिसकेका छौँ। अब हाराहारी झन्डै 650 आइरहेछ, झन्डै हाराहारी 400 समथिङ होला। अब त्यति प्रवेश गरिसकेपछि हामी तपोभूमि रेसुङ्गामा जानेछौँ, प्रसिद्ध पर्यटकीय स्थल रेसुङ्गामा। हुन त हामी रेसुङ्गामै छौँ र मेन गन्तव्य केन्द्रबिन्दुमा पुग्छौँ भन्ने हाम्रो ठाउँमा छ। यस क्षेत्रमा चाहिँ एकदम प्राकृतिक सौन्दर्यताले परिपूर्ण भएको हुँदाखेरि एकदम छुट्टै
यो नाम गुरुमेलीको सान होला क्या।
एकदम राम्रो छ, पसिनै पसिना।
रेसुङ्गा हाम्रो पहिचान,
रेसुङ्गा हाम्रो पहिचान। के को स्वर त जस्तो छ त्यस्तै गाउनु त आउने। ल।
हजुरहरू सिँढी चढ्दै चढ्दै आउँदा तलतिर गोलो आकारको मन्दिर निर्माण भएको स्थानलाई देख्नुभयो। त्यो स्थानलाई गरुड स्थान भनिन्छ। गरुड भगवान भनेको विष्णु भगवानको वाहन हुनुहुन्छ।
उहाँको मन्दिर पहिला सामान्य हुनुहुन्थ्यो, अलिक जीर्ण भएर एउटा युनाइटेड सहकारी संस्थाले अलिक जीर्णोद्धार गरिदिएर त्यो कलात्मक हिसाबको मूर्ति राखिदिनु भएको छ। त्यस मन्दिरको बायाँपट्टि 30-40वटा सिँढी तल गयो भने एउटा रामकुण्ड भन्ने स्थानमा पुगिन्छ। रामकुण्डको उत्पत्ति और निर्माण कसरी भएको रहेछ, स्वयं राम भगवान पनि यस क्षेत्रमा आएको भनेर हिजोका धार्मिक ग्रन्थहरू, किंवदन्तीहरू र इतिहासमा उल्लेख गरिएको छ। राम भगवान कसरी आउनुभएको रहेछ, जब त्रेता युगमै राजा दशरथलाई पुत्रहरू सन्तान नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भएछ, बरु मलाई सन्तान पुत्रहरू केही भएनन्, केही उपाय हजुरले बताउनु पर्यो भनेपछि एउटै उपाय छ। एउटा ऋष्य शृङ्ग नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ, उहाँलाई अयोध्यामा ल्याउनुपर्छ। अयोध्या ल्याएर आचार्य बनाएर उहाँलाई ठुलो पुत्रेष्टि यज्ञ लगाउनुपर्छ, तब मात्रै तपाईँका कुलमा सन्तान त हुनेछन् र यस्ता राम्रा सन्तान जन्मनेछन् भनेपछि ऋष्य शृङ्ग ऋषि यहीँबाट अयोध्या गएर आचार्य बनेर ठुलो पुत्रेष्टि यज्ञ लगाएपछि मात्र राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मनु भएको पनि अहिले रामायण पुराणमा हामीले प्रत्यक्ष पढ्न सकिन्छ। त्यसपछि राम र लक्ष्मण दुवै भाइ यस क्षेत्रमा आएको, यत्रो ठुलो तपस्वी, यत्रो ठुलो गुरु गएर यज्ञ लगाएर मात्र हामी जन्मेका रहेछौँ। गुरुको दर्शन गर्न जानुपर्छ, गुरु कस्तो ठाउँमा बसेर तपस्या गर्नुभएको छ भनेर यहाँ आउँदाखेरि सबै ठिकै रहेछ। गुरु बसेको ठाउँमा यत्रो ठुलो टापु शिखरमा पानीका मूल मुहानहरू नजिक रहनेछन् र हामीले पनि केही गुरु दक्षिणा दिनुपर्छ भनेर उहाँले धनुष बाण निकालेको रामकुण्ड हुनुहुन्छ र उस कुण्डको विशेषता बाह्रै महिना नसुक्ने र श्रावणमा मूलहरू पलाउँदा पनि त्यो कुण्ड भरेर नजाने त्यस्तो विशेष प्रकारको कुण्डको हजुरले प्रत्यक्ष दर्शन गर्न सकिने।
त्यति बेला चाहिँ लगभग लगभग रेसुङ्गाको केन्द्रबिन्दुमा आइपुग्न लागिसकेको छौँ। जाँदै हाम्रो टोली प्रशान्त लाग्यो लाग्यो।
अझ माथि छ 200 सिँढी।
दुई सय सिँढी छ। ल ल
ल
छिटो आउनु,
एकेसला यो माथि पहाडी छ माथि।
टावर त चढ्ने हो कि ताइँ ताइन।
यो निकाल्नु फोटो यहाँ
फोटो निकाल्ने ल बहिनी।
हुन्छ, त्यहाँ माथि पल्लो छ नि। ल
वाउ, कस्तो राम्रो रेसुङ्गा।
ल ल
यहाँ निकाल्नु, यहाँ आउँछ नि, यहाँ आउँछ, यसबाट आउँछ।
छिटो आऊ।
हाम्रो रेसुङ्गा, राम्रो रेसुङ्गा।
क्या होइन, राम्रै छ नि। होइन
यिनी अखण्ड यज्ञशाला मन्दिर हुन्। अखण्ड भनेको त्यहाँभित्र आगो अग्नि कहिले ननिम्ने र अखण्ड दीप र अनेक प्रकारका शालिग्राम राखिएको छ। 2042 सालमा योगी नरहरिनाथजी आएर यसभित्र एक महिनाको कोटी होम लगाइदिएपछि आगो अग्नि निम्न दिएका छैनौँ। दैनिक हाम्रा गुरु ब्राह्मणबाट त्यहाँ हवन पूजाहरू चलिरहन्छ।
यहाँबाट चाहिँ विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरूको एकदम घुइँचो छ। कति राम्रो आउने छ भाइ यहाँबाट। ल यहाँ फोटो खिचौँ है।
अहिले यो बसिरहेको यो हाम्रो भवन पण्डित नारायण स्मृति भवन हो। पण्डित नारायण पोखरेलजीको नाम त सुन्नुभएकै छ। उहाँले 2060 सालमा रेसुङ्गाको लागि भनेर एउटा यज्ञ लगाइदिनु भयो। त्यो यज्ञमा केही दक्षिणा उठेको थियो र आफू स्वयं आएर यसको शिलान्यास गरिदिनु भयो। यसलाई हामीले 3 वर्षमा सम्पन्न गऱ्यौँ र बिचमा उहाँको स्वर्गाण भयो। पछि उहाँका छोरा पण्डित दिनबन्धु पोखरेलजी आएर यसको उद्घाटन गरिदिनु भयो। यिनी आश्रम हुन्। यहाँ बस्ने बाबाहरू, योगीहरू, तपस्वीहरू, ब्राह्मणहरू, भक्तहरू पनि आएर शुद्ध शाकाहारी खाना पाउने बस्ने व्यवस्था छ।
ल ल अस्मित बजाऊ, छिटो आऊ, आऊ न सुमित्रा, छिटो आऊ, बजाऊ, आऊ न यहाँ अलिक गरौँ न क्या हो।
खाने त घरै खाएर आएको र घरै जाने।
श्रावणभरि दिनभर मन्दिर खुला राखेर पूजा गर्छौँ भने अहिले बिहान बेलुका मात्रै मन्दिर खुला राखेर पूजा गर्ने, उहाँलाई दैनिक गाईको दुध चढाउने, नरिवल चढाउने र परेवा उडाउने गरिन्छ।
हामी रेसुङ्गामा आएका छौँ।
त्यो गर्नाले अनेक प्रकारका रोग व्याधि नष्ट हुने, आफ्ना मनोकामना पूर्ण हुने, जसलाई निसन्तान छन्, सन्तान भएका छैनन्, उनलाई सन्तान उत्पन्न हुने भन्ने हाम्रो इतिहास, जनश्रुति र जनविश्वास रहेको छ।
रेसुङ्गाको भ्यूटारतर्फ जाँदैछौँ। रेसुङ्गाको यज्ञशाला, हवन मन्दिर लगायतका ठाउँ अवलोकन गरिसके पश्चात यसमा भोइस ओभर गरेर लेख्ने है टिकट मेन मेन पोइन्टहरू। यसले कता उता देखियो, ए यहाँ देखियो होइन क्या?
श्रावणभरि दिनभर मन्दिर खुला राखेर पूजा गर्छौँ भने अहिले बिहान बेलुका मात्रै मन्दिर खुला राखेर पूजा गर्ने, उहाँलाई दैनिक गाईको दुध चढाउने, नरिवल चढाउने र परेवा उडाउने गरिन्छ। त्यो गर्नाले अनेक प्रकारका रोग व्याधि नष्ट हुने, आफ्ना मनोकामना पूर्ण हुने, जसलाई निसन्तान छन्, सन्तान भएका छैनन्, उनलाई सन्तान उत्पन्न हुने भन्ने हाम्रो इतिहास, जनश्रुति र जनविश्वास रहेको।
जाम्बा। वाउ, क्या दामी छ ल। रेडी बजार, यहाँबाट देखिने भ्यूटारबाट देखिने मनोरम दृश्यहरू यहाँ के के देखिन्छ भन्ने यहाँ देख्न सकिन्छ होइन।
मोबाइलको ब्याट्री
शालिग्राम लगायत म्यामहरू हान्दै हुनुहुन्छ।
श्रीकेश मन्दिर पनि रहेछ।
श्रीकेश मन्दिर पाल्पा।
हो र
र बाल सिद्धको एक मिनट अगाडि गयो भने एउटा भ्यू टावर निर्माण गरेको छ, जुन ठाउँमा पर्यटकीय दृष्टिकोणले भ्यू टावर निर्माण गरिएको छ।
कुर्गा मालिका मन्दिर पनि रहेछ नि यहाँ।
त्यस ठाउँबाट हाम्रो पूर्वजको भनाइ र इतिहासमा लेखे अनुसार त्यहाँबाट भारतको गोरखपुर सुनौलीसम्म पनि देख्न सकिन्छ भने त्यसमाथि चढेर नामी हिमालहरू मौसमले साथ दियो भने धौलागिरी रेन्ज र अन्नपूर्ण रेन्जका हिमालहरू र वरिपरिका छिमेकी जिल्लाहरू 12वटा जिल्लाको पनि प्रत्यक्ष अवलोकन गर्न सकिन्छ भने त्यसको एक मिनट अगाडि गयो भने।
मालिका मन्दिर पनि देखिने रहेछ यहाँबाट। केही न केही होइन। वाह, देखियो त। गोल मन्दिर हो। यो टाइममा यहाँ पुरा उस फुल्यो है,
रातै देखिन्थ्यो।
यहाँ रातै देखिन्छ कि यो खतरा। यहाँ यो